नमस्कार, प्रदेश डायरी कार्यक्रमको 14औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, प्रदेश नम्बर 1 विराटनगरसँगको साझेदारीमा तयार पारिएको हो। यस कार्यक्रमलाई तपाईंले रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट प्रत्येक शुक्रबार दिउँसो 4:15 बजेदेखि 4:45 बजेसम्म सुन्न सक्नुहुन्छ। प्रदेश डायरी कार्यक्रम रेडियो नेपालको मिडियम वेभ 648 किलोहर्ज, एफएम 100 र 103 मेगाहर्ज, फेसबुक लाइभ र अनलाइनबाट पनि एकैसाथ सुन्न सकिन्छ। यस कार्यक्रममा हामी प्रदेश नम्बर 1 सरकारका नीति, योजना तथा फोकस कार्यक्रमहरू, ऐन कानुन निर्माणका साथै संघीय, प्रदेश र स्थानीय सरकारले गरेका राम्रा अभ्यासहरूको चर्चा गर्छौँ। यस्तै शान्ति सुरक्षा, विपद व्यवस्थापन, स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन र सञ्चार लगायतका क्षेत्रको विकास र व्यवस्थापनका लागि भइरहेका कार्यहरूका बारेमा सम्बन्धित व्यक्तिहरूसँगको कुराकानी, छलफल, बहस, विश्लेषण र समीक्षा समावेश गर्छौँ। अनि विभिन्न विषयमा आम नागरिकका आवाजलाई समेटेर तयार पारिएको रिपोर्ट र प्रदेश सरकार मार्फत भएका विभिन्न गतिविधिहरू पनि समेट्दै आइरहेका छौँ। अब लागौँ आजको कार्यक्रममा समावेश गरिने विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी बडा दशैं 2078 को अवसरमा आन्तरिक मामिला तथा कानुन राज्य मन्त्री लीला बल्लभ अधिकारीले प्रदेशवासीलाई दिनुभएको शुभकामना सन्देश, उदयपुर जिल्लामा प्रहरी भवन निर्माणको अवस्थाको बारेमा तयार पारिएको एक रिपोर्ट, प्रदेश नम्बर 1 सरकारले फोकस कार्यक्रमका रूपमा सञ्चालन गरेको प्रहरी भवन निर्माणको कार्य प्रगतिका बारेमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयका प्रशासन शाखा प्रमुख जीवन काफ्लेसँग गरिएको कुराकानी र प्रदेश सरकार मार्फत भए गरेका गतिविधि प्रस्तुत गर्नेछौँ। आज बडा दशैंको महत्त्वपूर्ण दिन विजयादशमी। आजबाट कोजाग्रत पूर्णिमासम्म आफ्ना आफन्तजन र मान्यजनको हातबाट टीका जमरा लगाई आशीर्वाद थाप्ने परम्परा रहेको छ। विजयादशमीको अवसरमा हाम्रा समस्त श्रोता महानुभावहरूमा सुख, शान्ति, आरोग्य, सौभाग्य र समृद्धिको शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन राज्य मन्त्री लीला बल्लभ अधिकारीले दशैं लगायतका चाडपर्वको अवसरमा प्रदेशवासीलाई दिनुभएको शुभकामना सन्देश।
नमस्कार। 2078 सालको नेपालीहरूको महान चाड बडा दशैं, शुभ दीपावली, छठ, नेपाल संवत, उधौली, उभौली लगायतका सम्पूर्ण चाडपर्वहरूको उपलक्ष्यमा सम्पूर्ण प्रदेशवासी र विदेशमा रहनुभएका सम्पूर्ण प्रदेशवासी जनसमुदायहरूको स्वास्थ्य, दीर्घायु, सुख र समृद्धिको हार्दिक मंगलमय शुभकामना टक्र्याउन चाहन्छु। यो चाडबाड मनाइरहँदा कोभिड-19 को महामारीबाट बच्ने हाम्रा स्थायी उपायहरू सामाजिक दूरी, भीडभाड कम, मास्क जस्ता नअपनाइ नहुने सावधानीका साधनहरू अपनाऔँ र कोभिड-19 को महामारीबाट आफू पनि बचाऔँ र अरूलाई पनि बचाउँदै यी हाम्रा चाडबाडहरू मनाऔँ भन्न चाहन्छु। धन्यवाद।
प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन राज्य मन्त्री लीला बल्लभ अधिकारीले दशैं लगायतका चाडपर्वको अवसरमा प्रदेशवासीलाई दिनुभएको यो शुभकामना सन्देशपछि कार्यक्रम प्रदेश डायरीमा फेरि स्वागत छ। 1 नम्बर प्रदेश सरकारले नागरिकको जीवधनको रक्षा गर्न शान्ति सुरक्षाको कार्यलाई प्रभावकारी, व्यवस्थित र स्रोत साधन सम्पन्न बनाउन प्रहरी भवन निर्माणको कार्यलाई विशेष प्राथमिकता दिएर सञ्चालन गरिरहेको छ। भवन निर्माण भएपछि भाडाका घरमा पुरानो छाना चुइने भवनमा सकसपूर्ण तरिकाले प्रहरीले सेवा प्रवाह गर्नुपर्ने बाध्यता हट्ने भएको छ। उदयपुर जिल्लामा प्रहरी भवन निर्माणको कार्य कुन अवस्थामा पुगेको छ त? अब प्रस्तुत छ सहकर्मी सुखकला राईले तयार पार्नुभएको एक रिपोर्ट।
उदयपुर जिल्लामा प्रदेश सरकारको लगानीमा 3वटा प्रहरी भवनहरूको निर्माण कार्य अघि बढेको छ। तीमध्ये 2वटा भवनको निर्माण कार्य सम्पन्न भइसकेको छ भने एउटा भवन निर्माणाधीन अवस्थामा रहेको छ। निर्माण भएका प्रहरी भवनहरूमध्ये त्रियुगा नगरपालिका वडा नम्बर 14 साउनेमा रहेको साउने प्रहरी चौकीको भवन निर्माण पश्चात हस्तान्तरण समेत भइसकेको छ। त्यसैगरी कटहरी नगरपालिका वडा नम्बर 9 बतासे डाँडामा रहेको सोरुङ 6 विषय प्रहरी चौकी भवनको निर्माण कार्य सम्पन्न भई सम्बन्धित प्रहरी चौकीलाई हस्तान्तरण गर्ने प्रक्रियामा रहेको छ। यता लिमचुङबुङ गाउँपालिका वडा नम्बर 2 बाराहामा रहेको लिमचुङबुङ प्रहरी चौकी भवनको निर्माण कार्य भइरहेको छ। यसबारेमा थप बताउनुहुँदै अनुगमनकर्ता सहरी विकास तथा भवन निर्माण विभाग उदयपुरका सब इन्जिनियर उमेश श्रेष्ठ।
उदयपुर जिल्लामा हाल निर्माणाधीन प्रहरी चौकी भवनहरू 3वटा छन्, जसमा साउने प्रहरी चौकी, इलाका प्रहरी कार्यालय लिङचुबुङ र सोरुङ 26 प्रहरी कार्यालय रहेको छ। जसमा साउने प्रहरी चौकी हस्तान्तरण भइसकेको छ र सोरुङ 26 प्रहरी चौकी लिम्पाटार हस्तान्तरण हुने प्रक्रियामा छ र लिङचुङबुङ प्रहरी चौकी निर्माणाधीन अवस्थामा भए पनि 85% काम भइसकेको छ। अब यसै साल हामीले हस्तान्तरण गर्ने योजना छ। यसमा पूर्ण रूपमा प्रदेश सरकारको लगानी भएको छ, जसमध्ये साउने प्रहरी चौकी 1,45,58,625 रुपियाँ 55 पैसा, यो चाहिँ सम्झौता एमाउन्ट हो, यो चाहिँ विदाउट भ्याट हो। साथै लिङचुङबुङ प्रहरी चौकी 1,51,87,288 रुपियाँ 69 पैसा विदाउट भ्याट, यो चाहिँ सम्झौता एमाउन्ट। साथै सोरुङ 26 प्रहरी चौकी लिम्पाटारको 1,45,77,378 रुपियाँ 82 पैसा रहेको छ। सोरुङ 26 प्रहरी चौकी चाहिँ कोभिडको कारणले टाढा भएको कारणले बाहिरबाट मान्छे लानुपर्ने जस्तो ठाउँमा नयाँ गाउँमा पहाड भएकोले बाहिरबाट मान्छे जान नपाएको कारणले उहाँ चाहिँ त्यहाँ चाहिँ म्याद थप गरिएको छ। साउने प्रहरी चौकी चाहिँ निर्धारित समय सकिसकेको छ। अब यो लिङचुङबुङ प्रहरी चौकी पनि यसै आगोमा समयअनुसार सम्पन्न हुनेछ। यस भवन निर्माणको लागि हरेक चरणमा गुणस्तर हामीले मापन गरिएको हुन्छन्। फिजिबिलिटी आँखाले हेर्दा टेस्ट गर्ने छ। त्यस साथसाथै त्यसमा लाग्ने ढुङ्गा, गिटी, बालुवा सबैको ल्याब टेस्ट गरिन्छ, जस्तै इँटाको ल्याब टेस्ट गरिन्छ, सिमेन्टीको, डन्डीहरूको हरेक त्यो ढलानमा हामीले क्युब टेस्ट गर्दा ढलानको कति के छ सबै गुणस्तर पनि चेक गरिराखेका हुन्छौँ र हामी स्वयं आफै ड्रइङ डिजाइन अनुसार काम भएन, हामी आफैले पनि एकदम चेक गरिराखेका हुन्छौँ।
हजुर, सहरी विकास तथा भवन निर्माण विभागले नै अनुगमन पनि गरिराख्नु भएको छ। अब योजना सञ्चालन भइरहँदा चाहिँ के कस्ता समस्या र चुनौतीहरू आउने गरेको छ त?
देशमा लकडाउन लाग्यो कोभिड-19 को कारणले, त्यसले गर्दा धेरै प्रभाव पर्यो। अनि उसमा त्यस्तो केही समस्या आएको छैन। हामीले गर्ने कार्यहरूमा निरन्तरता र बर्खाको याममा अलिकति साइडहरू टाढा टाढा पहाडतिर भएको कारणले पानी परेर बाटोको समस्या आयो, अन्यथा कुनै पनि त्यस्तो समस्या छैन।
नागरिकको जीवधनको रक्षा गर्दै आपराधिक क्रियाकलापहरू हुन नदिन 24 घण्टा खटिरहन्छन् नेपाल प्रहरी। आफ्नै भवन नहुँदा समस्या झेल्दै आएको नेपाल प्रहरीलाई उदयपुरमा भने नयाँ भवन निर्माण पश्चात सेवा प्रवाहमा केही सहज भएको अनुमान गर्न सकिन्छ। प्रदेश सरकारले उदयपुर जिल्लामा प्रहरी चौकी भवन निर्माण कार्य थालनी गरेपछि भने त्यहाँको शान्ति सुरक्षा र प्रहरीको सेवा प्रवाहमा के कस्तो भिन्नता आएको छ त? सो सम्बन्धमा जानकारी गराउनुहुँदै जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी नायब उपरीक्षक तथा प्रवक्ता देवप्रसाद गौतम।
यो निश्चय पनि प्रहरीहरूले अलिकति साँघुरो ठाउँमा बस्दाखेरि उनीहरूको कार्य सम्पादनमा पनि थोरै असर चाहिँ पर्छ नै। हामीलाई यो प्रदेश सरकारले जम्मा हाम्रो उदयपुर जिल्लामा 3टा भवनहरू बनाउनु भएको छ। यसमा एउटा चाहिँ सम्पन्न भएर हामी सरिसकेका छौँ, यो प्रहरी चौकी साउनी। अनि प्रहरी चौकी अर्को यी प्रकार लिङ्चेबुङ चाहिँ निर्माणाधीनको क्रममै छ, यो सकिसकेको छैन। अर्को सोरुङ छबिसे भवन चाहिँ बनिसकेको छ, त्यसमा थोरै अलिकति फल्टहरू देखिएको हिसाबले हामीले उहाँहरूलाई सहकार्य गरेका छौँ। अब यहाँले भने जस्तै पक्कै पनि त्यो नयाँ भवन भएपछि प्रहरीहरूलाई कम्तीमा ड्युटी गरिसकेपछि उनीहरूलाई बस्न पनि राम्रो र कार्यालय पनि आकर्षक देखिएको, त्यसरी नै आकर्षक रूपले जनताको चाहिँ काम छिटो चाँडो सम्पन्न हुनुपर्छ भन्ने खालको एउटा बुझाइ हुन्छ, त्यो खालको एउटा इनर्जी पनि प्राप्त हुन्छ भन्ने हाम्रो सोच छ। अब हामीले भनेको जिल्ला प्रहरी कार्यालय अनुगमन तथा सुपरिवेक्षण गर्ने हो। यो हिसाबले अहिलेसम्म त्यहाँको 3वटै युनिटहरूको चाहिँ हामीलाई कार्य सम्पादन सन्तोषजनकै आइरहेको छ। त्यस्तो खालको गुनासोहरू आयो भने हामी जिल्ला प्रहरी कार्यालयबाट गर्नुपर्ने सपोर्टहरू र जिल्ला प्रहरी कार्यालयबाट उहाँलाई दिनुपर्ने निर्देशनहरू, कुनै नागरिकहरूले त्यहाँ सेवा चाहिँ हामीले राम्रोसँग पाइन भनेर गुनासो गर्नु भने त्यसलाई हामीले सम्बोधन गर्ने गरेका छौँ। यो साउनबाट कहिलेकाहीँ फाटाफुट्टा नमिलेर जिल्ला प्रहरी कार्यालयमा चाहिँ कम्प्लेन गरेका उदाहरणहरू धेरै छन्। त्यसलाई हामीले उता साउने चौकीबाट जिल्ला प्रहरी कार्यालयमा झिकाएर हामी कुरा गर्छौँ र मुद्दा चलाउनु पर्ने केस हो भने चाहिँ त्यो सम्बन्धित युनिटहरूले फर्स्ट रेस्पोन्ड गरेर सोरुङ छबिसेको कटारीले र अन्य साउने र लिम्चेबुङको चाहिँ हामीले मुद्दा सञ्चालन गर्ने गरेका छ। र अहिलेको मितिसम्म 3वटै युनिटको चाहिँ हामीलाई त्यस्तो खालको गुनासोहरू नभएको हिसाबले त्यहाँका नागरिकहरू पनि प्रहरीको सेवाबाट सन्तुष्ट हुनुहुन्छ भन्ने हाम्रो बुझाइ छ। यो हिसाबले नागरिकहरू पनि अब प्रहरी कार्यालय थोत्रो पानी चुने प्रहरी कार्यालय प्रहरी आफै असुरक्षित भएर ड्युटी गर्दाखेरि पक्कै पनि ड्युटीको सम्पादनको क्रममा थोरै केही नराम्रो हुन पनि सक्थ्यो। तर प्रहरीको अब हेर्दा भवन पनि आकर्षक देखेको हिसाबले त्यो सेवा प्रदाय पनि पक्कै पनि राम्रो हुन्छ भन्ने खालको पब्लिकको पनि बुझाइ छ र हामीले सरसर्ती हेर्दाखेरि पनि त्यसो देखिन्छ। यो हिसाबले नयाँ भवनमा प्रहरीको कार्य सम्पादन चाहिँ स्तर अलिकति माथि नै उठ्ने गर्छ। जस्तै पहिले भाडाको भवनमा बस्दाखेरि हामीसँग पर्याप्त बस्ने ठाउँ हुँदैन, पर्याप्त बस्ने ठाउँ नहुँदाखेरि कार्य सम्पादन नै असर भइरहेको हुन्छ। नागरिकहरूका गुनासो हामीले प्रत्यक्ष सुन्न पनि पाउँदैन र त्यो रेकर्ड मेन्टेनका कुराहरू अफिसका अभिलेखीकरणमा चाहिँ गाह्रो हुन्छ। त्यसो गर्दाखेरि हामीलाई कार्य सम्पादनमा पक्कै पनि गाह्रो हुन्छ। तर नयाँ भवन बनिसकेपछि चाहिँ प्रहरीहरूलाई अब प्रहरी कर्मचारीहरूलाई त्यो ठाउँ पनि प्रशस्त हुन्छ र उनीहरूले त्यो अनुसारको चाहिँ म्यानेज पनि गर्न सक्ने भएकोले भाडाकोमा भन्दा यता धेरै नै फरक हुन्छ, यो कार्य सम्पादन पनि फरक हुन्छ र प्रहरीलाई दिने सेवा पनि फरक पर्छ।
घर भाडामा लिएर साउने प्रहरी चौकीले जनतालाई सेवा दिइरहेको अवस्थामा सेवाग्राहीको धारणा कस्तो थियो र कार्यालय भवनको व्यवस्थापछि प्रदान गरिने सेवाप्रतिको धारणा कस्तो बनेको छ? त्रियुगा नगरपालिका वडा नम्बर 11 का स्थानीयवासी भीम राई।
पहिला चाहिँ अब उहाँहरू भाडामा बस्नुहुन्थ्यो, सानो घर थियो त्यसोमा बस्नुहुन्थ्यो। पहिला चाहिँ अब सुत्ने ठाउँ पनि राख्ने ठाउँ हुँदैन थियो। अहिले चाहिँ उहाँहरूलाई अब सुविधा सम्पन्न भवन भएर उहाँहरूलाई अहिले चाहिँ सबै राम्रो छ। अब त्यहाँनिर महिला सेल छुट्टै सुत्ने व्यवस्था, अब पुरुषको छुट्टै, अब सेक्युरिटीको हिसाबले अब एकदम दरिलो। अहिले चाहिँ अब त्यहाँबाट तल झाप्लाङ भन्नुहुन्छ, धेरै तल कोशी छेउ, अनि त्यस रसुवाभन्दा वरतिर फोकिन्टारसम्म चाहिँ अब त्यहीबाट हेर्नुपर्ने हुन्छ। शान्ति सुरक्षामा अब राम्रो, त्यहाँनिर एकदम सेवा सुविधा, खानेपानीहरू पनि सबै अहिले चाहिँ सुविधा सम्पन्न छ। बाटोहरू एकदम अप्ठ्यारो थियो, त्यहाँ जाने ठाउँ थिएन, त्यो चाहिँ पछि ढलान पनि भयो, अहिले राम्रो छ।
गत आर्थिक वर्षमा नै पूरा गर्ने गरी सुरु गरिएको तीनवटा प्रहरी चौकी भवनको निर्माण कार्य सुरु भएकोमा दुईवटा प्रहरी चौकी भवनको निर्माण कार्य सम्पन्न भइसकेको छ भने लिमचुङबुङ गाउँपालिकाको प्रहरी चौकी भवनको निर्माण कार्य भइरहेको छ। प्रदेश सरकारले 1,51,87,287 रुपैयाँको बजेट छुट्याएकोमा भुसनाम्स कन्स्ट्रक्सन त्रियुगा नगरपालिका 11 उदयपुरसँग ठेक्का सम्झौता भई सो भवन निर्माण गर्ने कार्य लगभग 90% पूरा भइसकेको छ। प्रहरी चौकी भवनको निर्माण सम्बन्धमा थप प्रश्न पार्दै निर्माण व्यवसायी हेम दाहाल।
2077 साल जेठ 28 गते सहरी विकास तथा भवन कार्यालय मोरङ विराटनगरबाट सम्झौता गरी इलाका प्रहरी कार्यालय लिम्चुङबुङको काम हामीले सुरु गरेका छौँ। यसको अवधि यही 78 साल असोज मसान्तसम्म छ र निर्धारित समयमै हामीले काम सक्ने लक्ष्य राखेका छौँ। हालसम्म करिब 90% को हाराहारीमा काम सम्पन्न भइसकेको छ। हामीले निर्धारित समयभित्रै गुणस्तरीय काम गरेर सम्बन्धित कार्यालयलाई चाहिँ हामीले हस्तान्तरण गर्ने हामी प्रतिबद्ध छौँ। हामीले सर्वप्रथम निर्माणको क्रममा गुणस्तरलाई पहिलो प्राथमिकतामा राखेका छौँ। निर्माणको क्रममा लगाउने क्रममा हामीले विभिन्न ल्याब परीक्षणहरू साथसाथै सहरी विकास कार्यालयको प्राविधिकहरूबाट पनि परीक्षण गराएका छौँ। त्यसै गरी स्थानीय गाउँपालिकाका प्राविधिक इन्जिनियरहरूबाट पनि त्यसलाई गुणस्तरीय परीक्षण गरेर हामीले राखेका छौँ। केही निर्माण व्यवसायहरूले अलिकति गलत गर्दा धेरै निर्माण व्यवसायहरूलाई अलिकति त्यस्तो आरोप लाग्छ, तर त्यसमा हामीले चाहिँ केही कन्जुस्याइँ गरेका छैनौँ र हामीले गुणस्तरीयतालाई पहिलो प्राथमिकतामा राखेरै हामीले निर्माणको काम गरेका छौँ। सम्बन्धित कार्यालयबाट साथसाथै स्थानीय तह, त्यसै गरी इलाका प्रहरी कार्यालयको प्रतिनिधिहरूबाट पनि बेला बेलामा अनुगमन गर्नुभएको छ, उहाँहरूले निरीक्षण गर्नुभएको छ। हामी 100% विश्वस्त छौँ। हामीले एकदम गुणस्तरीय भवन निर्माण गरेका छौँ, त्यो टिकाउ हुनेछ भन्ने हामीलाई विश्वास छ।
सोरोङ प्रहरी चौकीले घरभाडामा लिएर कार्यालय सञ्चालन गर्दा थुनुवा राख्न र सेवा प्रवाहमा असहजता सामना गर्दै आएको छ। सोरोङ प्रहरी चौकीको लागि निर्माण गरिएको नयाँ भवन सम्बन्धित कार्यालयलाई हस्तान्तरण गर्ने प्रक्रियामा पुगिसकेको छ। अब नयाँ भवनमा प्रहरी चौकी सरेपछि भने सबै सेवाग्राहीले राम्रो सुविधा पाउने अपेक्षा गर्नुहुन्छ कटारी नगरपालिका वडा नम्बर 2 का स्थानीयवासी गंगा प्रसाद पोखरेल।
त्यही कार्यालयबाट भएको छैन, अहिले भाडामा बसिरहेको छ होइन। तर अब नागरिक सेवा त पाइरहेको छ। 18-20 वर्षदेखि सेवा गर्दै आएको प्रहरी हो यहाँ होइन, अब गरिरहेको छ। अब त्यसमा पनि अब त्यो भवन निर्माण भएपछि झन् राम्रो सेवा होला होइन। शान्ति सुरक्षा पाइरहेको छ, त्यस्तो खालको केही पनि छैन होइन। अब जहाँ जसलाई अप्ठ्यारो पर्यो त्यो ठाउँमा उहाँहरू पुग्नु भएको छ। आजसम्म त्यस्तो खालको पुलिसले चाहिँ गरेको छैन भन्ने केस आएको छैन यहाँ, त्यस्तो अवस्था छैन। अब चाहिँ तपाईँको सेवा सुविधा राम्रो हुन्छ। अब अहिले पक्की घर बनाएको छ, कोही कोही फटाहरू पनि हुन्छ, काम नलाग्ने मान्छे फटाइ गर्ने मान्छेहरूलाई त केही समय राख्नुपर्ने पनि हुन्छ। त्यो कारणले अब थुनुवा राख्ने ठाउँ पनि छ, फटाइ सिलाइ पनि कम हुन्छ। हिजो त्यो थुनुवाहरू राख्ने ठाउँ पनि थिएन होइन। अब आज चाहिँ अब थुनुवा राख्ने ठाउँ पनि छ। अब फटाहरूलाई अब कुनै महिलाले फटाइ गरे पनि महिला राख्ने ठाउँ फाल्टै छ, पुरुष राख्ने ठाउँ फाल्टै छ अहिले बनेको भवनमा। अब हिजोको भवनमा त अब कच्ची भवन हो, कच्ची भवनमा त्यहाँ राख्ने ठाउँ पनि थिएन, कि कटाइ नै पर्थ्यो नभए ठाउँै थिएन। त्यो कारणले गर्दाखेरि अब सेवा सुविधा जनताले राम्रै पाउला अपेक्षा पनि गरेका छौँ। योभन्दा अगाडि पनि राम्रै सुरक्षा सुविधा दिएकै छ। द्वन्द्वकालमा पनि यी प्रहरी थियो होइन, अब त्यो बेलामा प्रहरीले पनि कसैलाई खान हत्या गरेन, माओवादीले पनि प्रहरीमाथि त्यस्तो गरेनन्, त्यो अवस्था पनि राम्रै रह्यो त्यो बेलामा पनि। भनेपछि त्यस्तो खालको छैन, यहाँ राम्रै छ आजसम्म।
प्रहरी चौकी भवनको निर्माणले प्रहरीको कार्य सम्पादनको दौरानमा थुनुवालाई राख्न, नागरिकको जीवधनको सुरक्षा गर्न, आपराधिक क्रियाकलापलाई न्यूनीकरण गर्ने जस्ता कार्यमा सहयोग पुग्नेछ। नागरिकको सेवामा 24 घण्टा खटिरहने प्रहरीले आफ्नो सुविधायुक्त भौतिक पूर्वाधार भएमा उच्च मनोबलका साथ दायित्व निर्वाह गर्नेछ। फलस्वरूप सेवा प्रवाह गुणस्तरीय सँगै प्रभावकारी हुने भएकोले प्रदेश सरकारले सोचेको स्थानीय तहमा शान्ति सुव्यवस्था कायम गर्ने योजना व्यवहारमा देख्न सकिनेछ।
कार्यक्रम प्रदेश डायरीमा भर्खरै सुन्नुभयो उदयपुर जिल्लामा प्रहरी भवन निर्माणको अवस्थाका बारेमा तयार पारिएको रिपोर्ट। फेरि प्रहरी भवनकै प्रसङ्ग। देशमा शान्ति सुव्यवस्था कायम राख्न तथा सीमा सुरक्षा गर्न नेपाल प्रहरी अहोरात्र खटिरहेको हुन्छ। साँगुरो, जीर्ण र जोखिमपूर्ण भवनबाट सेवा प्रवाह गर्नुपर्ने प्रहरीको बाध्यतालाई अन्त्य गर्न प्रदेश नम्बर 1 सरकारले 14वटै जिल्लाका विभिन्न 49वटा प्रहरी भवन निर्माण गर्ने योजना सञ्चालन गरिरहेको छ। निर्माण भएका कतिपय नयाँ भवनहरूबाट सेवा प्रवाह सुरु भइसकेको छ। केही भवन उद्घाटन र हस्तान्तरणको चरणमा पुगेका छन्। अब 8वटा भवन मात्र निर्माण सम्पन्न हुन बाँकी छ। प्रदेश नम्बर 1 मा निर्माण भइरहेका प्रहरी भवनको समग्र अवस्था र भवन बनेपछि शान्ति सुरक्षामा पर्ने प्रभावका बारेमा हामीले आन्तरिक मामिला तथा कानुन मन्त्रालयका प्रशासन शाखा प्रमुख जीवन काफ्लेसँग कुराकानी गरेका छौँ। अब सुनौ यो कुराकानी।
सर्वप्रथम यहाँलाई रेडियो कार्यक्रम प्रदेश डायरीमा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, यो 1 नम्बर प्रदेश सरकारले अहिले प्रदेशका सबै जिल्लामा एउटा अभियानकै रूपमा प्रहरी कार्यालयहरूको भवन निर्माणको एउटा योजना सञ्चालन गरिरहेको छ। यो प्रहरी भवन निर्माणको काम चाहिँ अहिले कहाँ पुगेको छ, जानकारी गराइदिनुहोस् न।
हाम्रो प्रदेश सरकारले शान्ति सुरक्षा कायम गर्न एउटा पूर्वाधार विकास गर्ने क्रममा 14वटा जिल्लामा चाहिँ विभिन्न प्रहरी चौकीहरू निर्माण गर्ने काम गरेको छ। त्यसमा 49वटा प्रहरी चौकीहरू निर्माणको अन्तिम चरणमा पुगेका छन्। गत असार मसान्तसम्ममा 8वटा बाहेक अरू सबै चौकीहरू निर्माण भई हस्तान्तरण भइसकेका छन्। 8वटा प्रहरी चौकीहरू यसपालि निर्माण भएर हस्तान्तरणको चरणमा छन्, हस्तान्तरण हुनेछन्। र 1 नम्बर प्रदेश प्रहरी कार्यालय 17 करोडको लागतमा एकदम भव्य भवनको निर्माण भएर त्यही भवनबाट कार्यालय सञ्चालन गर्ने चरणमा पुगेको छ र कार्यालय त्यहीँबाट सञ्चालन भइरहेको छ, उद्घाटन हुने तयारीमा रहेको छ। त्यसरी नै हामीले बोर्डरको सुरक्षाको लागि 13वटा बोर्डर आउटपोस्टहरू बिओपीहरू पनि निर्माण गरेका छौँ। त्यो चाहिँ हस्तान्तरण भइसकेको छ। त्यसरी नै हामीले 5 थरमा महिला प्रहरी ब्यारेक निर्माण गरेका छौँ प्रदेश सरकारको तर्फबाट। र नमुना प्रहरी कार्यक्रम झापा अन्तर्गत केही प्रहरी चौकीहरू, विभिन्न प्रहरी चौकीहरूमा विभिन्न भान्सा, एउटा नमुना भान्सा, नमुना चाहिँ शौचालय जस्ता कुराहरू चाहिँ गरेका छौँ र महिला प्रहरीहरूको लागि ड्रेस चेन्जिङ रुमहरूको पनि हामीले निर्माण गरेका छौँ।
यो प्रहरी भवन निर्माण नहुँदाखेरि चाहिँ अगाडि कसरी प्रहरी कार्यालयहरू सञ्चालन भइरहेको थियो, अवस्था के थियो अलिकति भनिदिनुहोस् न।
प्रहरी कार्यालयहरू अत्यन्तै जीर्ण अवस्थामा थिए र त्यो चुने भवनमा अथवा त्यो भाडाको घरमा सञ्चालन भइरहेको अवस्था थियो। र हामीले अहिले यो भवनहरू निर्माण गरिसकेपछि त्यो धेरै भौतिक पूर्वाधारको क्षेत्रमा धेरै कामहरू भएको छ र धेरै प्रहरीहरूले चाहिँ एउटा सजिलो महसुस गर्नुभएको छ। पहिले भाडाको घरमा र भएका घरहरू पनि अत्यन्त जीर्ण अवस्थामा, भत्केको अवस्थामा चाहिँ चुने घरमा बसिरहनु भएको परिस्थिति थियो।
हजुर, यो प्रहरी भवनहरू निर्माण गरिरहँदाखेरि, यो अभियान सञ्चालन गरिरहँदाखेरि यहाँले केही त्यस्तो चुनौतीहरू पनि भोग्नु पर्यो कि?
हामीले यो निर्माण काम चाहिँ भौतिक 21वटा जिल्लाहरूमा प्रहरी जिल्ला प्रहरी कार्यालयलाई हामीले अख्तियारी दियौँ र उहाँहरूले नै निर्माण गर्नुभयो र भौतिक पूर्वाधार विकास मन्त्रालय मार्फत अख्तियारी दिएको कारणले हामीलाई खासै तथ्याङ्क राख्ने र हामीले अनुगमन गर्ने बाहेक हामीले काम गरेनौँ र त्यसो गर्दाखेरि खासै चुनौतीको सामना गर्नु परेन। यद्यपि बजेट निर्माण गर्ने क्रममा चाहिँ हामीलाई पहिलो वर्ष चाहिँ सहज रूपमा बजेट राखियो, त्यसपछि क्रमागत योजना भएकोले क्रमागत योजना स्वीकृत गराउन र त्यसपछिको बजेट ल्याउने कुरामा चाहिँ केही चुनौतीहरू रहे। प्रदेशको बजेटको अवस्थाको कारणले पनि केही अप्ठ्याराहरू चाहिँ भए, तथापि हामीले कन्भिन्स गर्न सक्यौँ र प्रदेश सरकारबाट गत वर्ष चाहिँ अख्तियारी दिइसकेपछि पनि केही रकम चाहिँ 50% मात्रै खर्च गर्ने कुरा भइसकेपछि हामीले केही चाहिँ फिर्ता गर्नुपर्ने परिस्थिति बन्यो। त्यो कारणले गत वर्षै सकिने योजनाहरू पनि यस वर्षको लागि पनि बजेट व्यवस्था भएको छ। हामी यस वर्ष चाहिँ अब अख्तियारी दिने क्रममा छौँ। यो सम्भवतः यो हिउँदोसम्ममा सबै योजनाहरू सम्पन्न हुन्छन्।
अब प्रहरी भन्ने बित्तिकै नागरिकको जीवधनको रक्षा, शान्ति सुरक्षासँग जोडिएर आउँछ। अब यो प्रहरी भवन निर्माण सम्पन्न भइसके पछाडि चाहिँ यो एक नम्बर प्रदेशमा शान्ति सुरक्षाको काममा चाहिँ कस्तो प्रभाव पर्ने अपेक्षा गर्नुभएको छ?
हामीले प्रहरी भवन मात्रै होइन, यो शान्ति सुरक्षा कायम गर्नको निम्ति 300 भन्दा बढी मोटरसाइकलहरू प्रहरीहरूलाई चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ पुर्याएका छौँ। त्यसरी नै गाडी हामीले 14वटा गाडी प्रहरीहरूलाई गत आर्थिक वर्षमा चाहिँ किनेर हस्तान्तरण गरेका छौँ। यसले चाहिँ एउटा शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा जनताको जीवधनको सुरक्षा गर्ने क्रममा धेरै सहजता प्राप्त भएको छ भन्ने कुराहरू आएको छ र प्रहरीहरू पनि एउटा एक किसिमले चाहिँ मोटिभेटेड भएको अवस्था रहेको छ। यसले शान्ति सुरक्षा कायम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भन्ने चाहिँ त्यहाँका जनताहरूको पनि र सम्बन्धित प्रहरीहरूको पनि भनाइरहेको हामीले पाएका छौँ।
यो प्रहरी भवनकै बारेमा कुरा गरिरहँदाखेरि विशेष गरी नागरिकहरूबाट कस्तो प्रतिक्रिया आएको छ अनि अन्त्यमा तपाईँ यस कार्यक्रम मार्फत यो प्रहरी भवन निर्माणको जुन सन्दर्भमा चाहिँ आम नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
राज्यको महत्त्वपूर्ण काम भनेको शान्ति सुरक्षा कायम गर्ने पनि हो, जुन यो हाम्रो आन्तरिक मामिला तथा कानुन मन्त्रालयले प्रदेश नम्बर 1 का चाहिँ नागरिकहरूको जीवधनको सुरक्षा गर्ने जिम्मेवारी प्राप्त गरेको छ। हामीले विगतमा यो मन्त्रालय स्थापना हुने बित्तिकै सबै घरहरूमा यो मन्त्रालयको लोगो र यो सम्बन्धित सुरक्षा निकायको नम्बरसहितको लोगो टाँस गरेका छौँ। त्यसले पनि शान्ति सुरक्षा कायम गर्नमा धेरै सुविधा प्रदान गरेको छ। आफ्नै घरमा टाँसिएको चाहिँ फोन नम्बर सहितको एउटा स्टिकरले चाहिँ कुनै घटना हुने बित्तिकै तत्काल जानकारी गराउनलाई सहजता प्राप्त गरेको छ। त्यसरी नै हामीले प्रहरीहरूलाई जनताको जीवन धन चाहिँ सुरक्षाको सम्बन्धमा हामी विभिन्न समयमा यहाँ चाहिँ सुरक्षा बैठकहरू बसेर यसलाई व्यवस्थापन गर्ने कामहरू पनि गरिरहेका छौँ। दैनिक यहाँ रिपोर्टिङहरूको कामहरू हुन्छ, डेली भएका घटनाहरूको विवरण यहाँ प्राप्त हुन्छ र त्यो अनुसार हामीले एक्सन लिने गरेका छौँ, काम कारबाहीहरू अगाडि बढाउने गरेका छौँ। सम्बन्धित जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकायलाई हामीले चाहिँ एउटा सचेत बनाउने अथवा चाहिँ सुरक्षा निकाय कायम गर्ने सम्बन्धमा, सुरक्षा व्यवस्था कायम गर्ने सम्बन्धमा निर्देशन दिने गरेका छौँ र यो कोभिड व्यवस्थापनको सन्दर्भमा पनि यो मन्त्रालयले महत्त्वपूर्ण भूमिका खेलेको छ र त्यो प्रहरीहरू मार्फत सम्बन्धित सुरक्षा निकाय मार्फत हामीले त्यसलाई व्यवस्थापन गर्ने गरेका छौँ र त्यहाँ हामीले प्रदान गरेका जुन एउटा जे हामीले भौतिक पूर्वाधार सबै त सकिएन, त्यही पनि पूर्वाधारको विकास गऱ्यौँ, एउटा साधनहरू दियौँ, त्यसले चाहिँ एउटा उनीहरूलाई चाहिँ एउटा उत्साहित गराउने काम चाहिँ गरेको छ भन्ने हामीले अनुभूति गरेका छौँ।
हुन्छ, यहाँले कुराकानीको लागि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
कुराकानीपछि अब प्रदेश सरकार मार्फत भए गरेका विभिन्न गतिविधिहरूको पालो। गतिविधिका साथमा हुनुहुन्छ सहकर्मी सुखकला राई।
प्रदेश नम्बर 1 को मन्त्री परिषदको बैठकले प्रदेश पर्यटन बोर्डको गठन गरी 11 सदस्यीय कार्यसमिति सदस्य नियुक्त गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गत आइतबार बसेको बैठकले अध्यक्षमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव रहने व्यवस्था गरेको छ। यसैगरी सदस्यमा अर्थ मन्त्रालयका अधिकृत, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रतिनिधि, पर्यटन शाखाका प्रमुख, उद्योग पर्यटन क्षेत्र विराटनगरका फणिन्द्र अधिकारी, सुनसरीका देवी गौतम, सोलुका भीमराज राई, धनकुटाका उमेश घिमिरे, इटहरीका प्रेरणा थापा र बिर्तामोडका इन्दिरा श्रेष्ठलाई नियुक्त गर्ने निर्णय गरेको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लक्ष्मण तिवारीले जानकारी दिनुभयो। यस्तै बैठकले खुपु खोला जलविद्युत आयोजनाको सेयर लगानी गर्ने सम्बन्धमा अर्थ मन्त्रालयको सैद्धान्तिक सहमति अनुसार लगानी गर्ने निर्णय गरेको हो। बैठकले प्रदेश खेलकुद विकास बोर्डको उपाध्यक्षमा पाँचथरका बाबा म्याङबो, सदस्य सचिवमा विराटनगरका कृष्ण बस्नेत परशुराम र सदस्यमा सुनसरीका भेषराज कार्की, बिलभस घोष, ओखलढुङ्गाका थलु राज भण्डारीलाई नियुक्त गरेको छ। यसैगरी प्रदेश श्रम सल्लाहकारको उपाध्यक्षमा झापाका राजीव घिमिरे, सदस्यमा विराटनगरका भीम घिमिरे, धरानका सरोज श्रेष्ठ, मोरङका सीमा उपाध्याय, इटहरीका रन्जु सिगदेल, मोरङका किशोर धमला, अरूण थापा, नारायण बाबु कार्की, सुनिता घिमिरे, सुनसरीका टीका प्रसाई, नीलम शाह सोनारलाई नियुक्त गरेको मन्त्री तिवारीले जानकारी दिनुभयो। दुग्ध विकास संस्थाका दूध ढुवानी गर्ने सवारी साधनलाई संस्थानको लोगो लगाउन सुरु गरिएको छ। दूध बोकेका सवारी साधनलाई निर्बाध रूपमा आवत जावतमा सहज होस् भन्ने उद्देश्यले विराटनगर स्थित संस्थानका 29वटा दूध ढुवानी गर्ने गाडीमा हालै एक कार्यक्रमका बीच लोगो टाँस गरिएको छ। संस्थानका गाडीमा प्रदेश नम्बर 1 भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव रामनन्दन तिवारी तथा राष्ट्रिय दुग्ध विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर राजेन्द्र प्रसाद यादवले संयुक्त रूपमा लोगो लगाउनु भएको थियो। बन्द, हडताल तथा प्राकृतिक विपत्तिमा निर्बाध रूपले दूध बोकेका गाडीलाई सञ्चालनका लागि दुग्ध डेरी उद्योगको आग्रहमा बोर्डले लोगो लगाउन सुरु गरेको हो। संस्थान परिसरमा आयोजित प्रतीक चिन्ह प्रचार प्रसारका लागि प्रदेश स्तरीय कार्यक्रम गरेर लोगो लगाउने कामको शुभ आरम्भ गरिएको थियो। कार्यक्रममा बोल्नुहुँदै मन्त्रालयका सचिव तिवारीले किसानहरूले उत्पादन गरेको दूधलाई संस्थानसम्म पुर्याउन लोगोले मद्दत पुग्ने र यस्ता सवारी साधनलाई निर्बाध रूपमा सञ्चालन हुनुपर्नेमा जोड दिनुभयो। बोर्डका निर्देशक डाक्टर यादवले 2078 साल चैत 12 गते तत्कालीन सरकारले शुभारम्भ गरेको लोगो देशभरि सञ्चालन हुँदै आएको दूध बोक्ने गाडीमा लगाउनु पर्ने कुरामा जोड दिनुभयो। कार्यक्रममा दूध उत्पादक किसानले आफूहरूले उत्पादन गरेको दूधले सही मूल्य पाउनु पर्नेमा जोड दिएका थिए। सो अवसरमा काठमाडौँमा सञ्चालित संस्थानका सबै दूध बोक्ने गाडीमा लोगो लगाइसकिएको समेत जानकारी गराइएको थियो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री भीमप्रसाद आचार्यले राष्ट्र निर्माणमा विद्यार्थीको योगदान महत्वपूर्ण रहेको बताउनु भएको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास्ववियु प्रदेश नम्बर 1 कमिटिद्वारा गत सोमबार आयोजित बडा दशैं तिहार र छठको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले युनियनले मुलुकलाई आवश्यक पर्ने दक्ष जनशक्ति उत्पादनमा ध्यान दिनुपर्ने बताउनुभयो। मुख्यमन्त्री आचार्यले पार्टीको नेतृत्व उत्पादनमा युनियनको योगदान महत्वपूर्ण रहेको चर्चा गर्दै मुलुकको उन्नति, युवालाई रोजगारी र रोजगारीमूलक पाठ्यक्रम निर्माणमा लाग्नुपर्ने आवश्यकता औल्याउनुभयो। पूर्व मन्त्री भानुभक्त ढकालले मुलुकमा स्थायित्व कायम गर्न सबैलाई समेटी अगाडि बढ्न युनियन लाग्नुपर्नेमा जोड दिनुभयो। युनियनका पूर्व अध्यक्ष एवं प्रदेशका पूर्व मन्त्री हिक्मत कुमार कार्कीले विद्यार्थी हकहित, लोकतन्त्रको संरक्षण र लागू पदार्थ मुक्त नेपाल बनाउने अभियानमा युनियन अगाडि बढ्न आग्रह गर्नुभयो। युनियनका केन्द्रीय अध्यक्ष सुनिता बरालले देशलाई समृद्ध र सुखी बनाउन साझा लक्ष्यका साथ युनियनले कार्य गर्नुपर्नेमा जोड दिँदै देशभक्त र इमान्दार विचारका विद्यार्थी बनाउन योगदान पुर्याउनु पर्ने बताउनुभयो। युनियनका प्रदेश अध्यक्ष रविन्द्र सुवेदी, नेकपा एमाले प्रदेश कमिटी सचिव विनोद ढकाल, नेकपा एमाले मोरङ अध्यक्ष ऋषिकेश पोखरेल, नेपाल खेलकुद महासंघका उपाध्यक्ष परशुराम बस्नेत, युनियनका उपमहासचिव भास्कर खनाल र गोकर्ण घिमिरेले सामुदायिक विद्यालयहरूमा गुणस्तरीय शिक्षा र निजी विद्यालयमा पिछडिएका क्षेत्रका छात्र छात्रालाई छात्रवृत्ति उपलब्ध गराउनु पर्नेमा जोड दिनुभएको थियो। ठेकेदार कम्पनीले प्रयोगशालाको नक्कली प्रतिवेदन बनाएर बुझाएको खुलासा भएपछि खोटाङको ऐसेलुखर्का गाउँपालिकाको निर्माणाधीन प्रशासनिक भवनको काम रोकिएको छ। ठेकेदार कम्पनी रुज जगदम्बा भुवनेश्वरी एन्ड वैभव जेबीका ठेकेदारले निर्माणाधीन प्रशासनिक भवनको पिलरको गुणस्तर परीक्षण गर्दा प्रयोगशालाको नक्कली प्रतिवेदन बनाएपछि गाउँपालिकाले पत्र पठाएर काम रोक्न लगाएको हो। ठेकेदार कम्पनीले निर्माणाधीन भवनको काममा लापरवाही गरेकोले गाउँपालिकाको तर्फबाट गत भदौ 15 गते औपचारिक रूपमा पत्राचार गरेर निर्माणको काम तथा भुक्तानी लगायतका सम्पूर्ण प्रक्रिया रोकिएको गाउँपालिकाका प्रमुख विश्वनाथ निरौलाले बताउनुभयो। गाउँपालिकाले प्रदेश नम्बर 1 सरकारको अनुदानमा प्रशासकीय भवन निर्माणका लागि 2076 साल माघ 26 गते बोलपत्र आह्वान गरेको थियो। 3,69,85,873 रुपैयाँमा टेन्डर आह्वान गरिएको भवन ठेकेदार कम्पनीले 2,68,43,346 रुपैयाँमा कामको जिम्मा लिएको हो। निर्माणाधीन प्रशासनिक भवनको 70% काम बाँकी हुँदा 39,90,753 रुपैयाँ भुक्तानी लिइसकेको गाउँपालिकाको कार्यालयले जनाएको छ। भवन निर्माणमा ढिलासुस्ती र लापरवाही हुनुका साथै काम पनि गुणस्तरीय नभएको गाउँपालिकाका उपप्रमुख पुष्पकला भुजेलले बताउनु भएको छ। 16 कोठा भएको 3 तले प्रशासनिक भवनको 2077 साल माघ 19 गते सम्पन्न गर्ने सम्झौता भएको थियो। समयमा काम नसकिएपछि 2078 साल असारसम्म म्याद थपिएको थियो। आरसीसी ढलान सहितको निर्माणाधीन प्रशासनिक भवनको पहिलो तला ढलान गरेर दोस्रो तलाका लागि तयारी गरिएको ठेकेदार कम्पनीले जनाएको छ। प्रशासनिक भवन निर्माणमा ठेकेदारको लापरवाही देखिएपछि गाउँपालिकाले नै पत्राचार गरेर निर्माण रोकेपछि अहिले उक्त भवन अलपत्र बनेको छ।
रेडियो कार्यक्रम प्रदेश डायरीको 14औं अङ्क तपाईलाई सुनाउन पाउँदा हामी खुसी भएका छौँ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो त? तपाईको सल्लाह, सुझाव र प्रतिक्रियाको पर्खाइमा छौँ। तपाईको गाउँठाउँमा प्रदेश सरकार मार्फत सञ्चालन भएका योजना तथा कार्यक्रम र त्यसले पारेको प्रभावका बारेमा पनि आफ्ना कुरा भन्न सक्नुहुन्छ, जसको लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो रेडियो कार्यक्रम प्रदेश डायरी, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, प्रदेश नम्बर 1, विराटनगर। यस्तै रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र, प्रदेश नम्बर 1, धनकुटा। हाम्रो टेलिफोन नम्बर रहेको छ 026 522 387 अनि इमेल ठेगाना rnedkt@gmail.com। कार्यक्रम प्रदेश डायरीलाई अब भने बिट मार्ने बेला भएको छ। आगामी हप्ताको शुक्रबार आजकै समयमा प्रदेश सरकार मार्फत भएका विभिन्न जानकारी सहितका सामग्री लिएर उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म प्रविधिमा सहयोग गर्नुहुने प्राविधिक मित्र विशाल श्रेष्ठलाई धन्यवाद भन्दै आजको कार्यक्रमबाट म बलराम दाहाल बिदा हुन्छु। हवस् त, नमस्कार।